मिठो।
मिठो हुन्छ।
जोमले खानु, दुईटा जोमले बच्चा पाउनु है।
बर्खामा हो नि त तिमीलाई पनि पाउने त। मल चाहिँ गरुङको छ अरे हाम्रो, बाख्राको भए पनि मल चाहिँ भैँसीको जस्तै कालो नै छ। यसरी खसी बन्छ अरे, अनि त्यसपछि ठुल्ठुला फल्छ अरे के प्याज। सुनको भाँडामा खा त कुखुरा। हेलो नमस्ते सम्पूर्णमा, सबैजना आरामै हुनुहुन्छ होला, म पनि ठिकठाक नै छु भन्नुपर्छ। र फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू भ्लगमा। आज पनि म नयाँ भ्लग लिएर उपस्थित भएको छु गाउँघरमा। अब गाउँघरमा चाहिँ मल बोकाइ सुरु भएको छ नि त, त्यसैले आज चाहिँ हाम्रो घर परिवारले मल बोक्दैछौँ। बोरामा मल बोकाइ हुँदैछ यसरी। हाम्रो चाहिँ बाख्राको मल, हामी चाहिँ भैँसी छैन नि त, त्यही भएर बाख्राको मल बोक्दैछौँ। यहाँ मम्मीले बोरामा बोक्दै हुनुहुन्छ। मल चाहिँ गरुङको छ अरे हाम्रो, बाख्राको भए पनि मल चाहिँ भैँसीको जस्तै कालो नै छ। यस्तो छ मल चाहिँ, यहाँ खन्दै हुनुहुन्छ बाबाले। मल चाहिँ राम्रै छ, जस बाख्राको भए पनि हाम्रो बारीहरूलाई चाहिँ पुग्छ, जति पनि पुग्छ। बाख्राको हुन्छ, बङ्गुर सबै मिक्स हुन्छ क्या यहाँ, अर्ग्यानिक खालको हुन्छ नि त बाख्रा बङ्गुर कुखुरा सबैको मिक्स गरेर गर्दाखेरि मल पनि राम्रो हुन्छ। बाख्राकै भए पनि मल चाहिँ यस्तो कालो नै छ, कुहिन्छ राम्रोसँग, यस्तो छ। होस्, यसरी कुखुराहरू पनि खेल्छ कि फेरि वरिपरि कुखुराहरूको पनि हुन्छ मल चाहिँ, अलिकति भए पनि मिसाउनको लागि चाहिँ कुखुराहरूको मलले पनि पुग्छ हामीलाई। अझै बाँकी नै छ कुखुरा, कता कता गएछन्, यता चाहिँ अलिअलि मात्र रहेछ। भाइको बिहेको बोतलहरू छन् यहाँ फेरि लथालिङ्गै। यहाँ बारीमा अब बारी सफा गर्नु छ। यो चाहिँ घरबारी हो, घरबारी हो यो चाहिँ हाम्रो घरबारी। यता हाम्रो केराउहरू थियो, आलुहरू थियो, आलुहरू खन्यो, अब केराउ पनि सुक्यो, लसुन पनि सुकेछ, त्यता अब एकछिनमा खन्ने बेला भएको छ। यहाँ धनियाँ छ, फुलेछ, अनि यहाँ फेरि मेथी भर्खर फल्दैछ। कस्तो मिठो बास्ना आएको। अर्को धनियाँ पनि छ त्यता। अनि यहाँ प्याज छ अलिअलि हल्का लगाएको थिएँ। कस्तो दामी भयो हौ आजभोलि झन् यो धनियाँ फुलेर, यस्तो राम्रोसँग फुलेछ नि यो। फल्न नि सुरु गरेर रहेछ हल्का हल्का। यो फेरि छ खाने धनियाँ, यो बजारिया धनियाँ, यो चाहिँ नफुल्नेवाला, यो चाहिँ घरको फल्नेवाला धनियाँ हो। ओहो, मसिनो टमाटर बारीभरि फल्या रहेछ बारीमा, तर टमाटर पनि नखाइने कि पहिला पहिला यो मसिनो टमाटर नपाएर कस्तो हुन्छ, तर यो चाहिँ एकदम मिठो हुन्छ। अनि बुढाबुढीहरूले हातखुट्टा दुख्नेहरूले चाहिँ त्यो घुँडाहरू दुख्छ त्यो भन्छ के अरे, हामीलाई त त्यस्तो त हुँदैन। अर्को ठुलोसँग मिक्स गरेर चट्ट अचार बनाएर खाने भने चाहिँ टवाक्क मिठो लाग्छ मलाई चाहिँ। अब मल बोक्छु, मलाई सासूबारीले छोडेर गइसके, मैले चाहिँ अब एक्लै जानुपर्छ। मलाई छोडेर गइसके सासूबारी भएर, मेरो पुरा भोरी नै थियो नि त, त्यही भएर म छोडिएँ। म चाहिँ अब एक्लै जान्छु, सक्छु कि नै। नाम लाभ भयो कि भएर तल भयो क्या हो, माथि।
माथि भयो। ल।
ल म चाहिँ गएको ल बारीमा एक्लै एक्लै। अब गाह्रो छ नि, तर मल चाहिँ थोरै भए पनि सानो बुढा भए पनि कस्तो गरुङ भयो। यसपालि मल चाहिँ कुहिया भन्नुभएको थियो, साँच्चीकै गरुङो रहेछ कि भैँसीको जस्तो नै रहेछ। लु बाटोमा जम्का भेट भयो, फेरि यहाँ अर्को टोली पनि आएछ मल लिएर। साथी पाइहालेँ, म एक्लै भएको थिएँ। ल मल बोक्ने साथी भेटाइयो, अब चाहिँ साथीसँग सँगै गइन्छ। ताइजना कता छेक्के अरे यो? ए कहाँ गयो नि यो?
दर्शक महानुभावहरूले हेर्दैछन् त्यताखेरि।
अब अगाडि पनि छ। ठ्याक्क तिनजना लरन्तै
हेलो गाइज, कहाँ
आयो भनौँ।
हो? मौला तिम्रो अनि गएको होइन र फर्केको गएर। अब यहाँबाट छुट्टिनुपर्छ ल, जाऊ है।
ल बाई बाई।
ल यसरी घर घर जानुपर्छ क्या मल लिएर, फेरि लोट्ने हो कि भन्ने डर फेरि। हिजा चलिलाग फेरि मल गो चले। ए सासु बुहारी आइसके खान मल लिएर, म चाहिँ एक्लै भएँ। यहाँ फेरि हामीले बिहान बेसार रोपेको, बेसार रोपाएर सकायौँ। यसमा यो सानो कोल्यामा परसम्म रोपेको छौँ। यति बोरामा लिएर आउँदा पनि थकाइ लाग्ने, म त गरौँ छ क्या फेरि। जा
मान्छेहरू पनि
फेरि आउने हो, जाने हो। कस्तो उम्को भइसक्यो रहेछ। यहाँभित्र बाख्राको मल पनि छ फेरि छुट्टै, फेरि यहाँभित्र निकाल्ने हो। यहाँ यस्तो बाँस घारीको बाटो छ कि रातिमा त अँध्यारै हुन्छ, डर लाग्छ एक्लै हिँड्न। यसरी मल बोकेको बोक्दै थकाइ लागेछ अरे।
लाने के गर्ने हो लाने
ल
भयो क्या, मलाई किन खिचेको होला नि।
भोलि मैले बिहानैदेखि खनिदिन्छु।
खन्ने बोरामा भर्ने।
भालेले सहयोग गर्दै क्या यहाँ खनेर, भाले पोठीले
भाले पछि
भाले र पोठीले सहयोग गर्छ।
10 वर्ष बोके पनि धेरै नै बोक्छ, घाम नलाग्दा बोके।
यो घरमा चाहिँ मल यस्तो राम्रो भयो तर बोरामा पुरै यो बाख्राको मल। यतिमा हामीले बेसार लगाएको छौँ भने यताको बारी फेरि सानो छ क्या, सानो सानो छ नि त यो बारीहरू। यसमा चाहिँ हामीले के भन्छ अरे यो अदुवा अनि त्यसपछि बेसार अनि पिँडालु खत्राङ खुत्रुङ चिजहरू रोप्छौँ क्या यो सानो सानोमा। घरतिर छ ठुल्ठुलाहरू, त्यतातिर फेरि मकैहरू दालहरू रोप्नुपर्छ नि त। त्यही भएर यो सानो सुर्का सुर्कीमा हामीले अदुवा पिँडालु अनि बेसार चाहिँ रोपिसक्यौँ। अब अदुवा रोप्ने हो, अदुवा र पिँडालु रोप्नु बाँकी छ। योभन्दा तल पनि छ यस्तै सानो अलिकति। हाम्रोतिर फेरि धेरै जस्तो यो खनियाको रुख हुन्छ क्या, खन्ने खनिया काटेर यस्तो भयो, जता हेऱ्यो खनिया जता हेऱ्यो खनिया। बाख्राले घाँस खाँदैछ, सुत्ने बेला भएछ बाख्राको, अब बोकेहरूको। त्यस्तरी पानी हाल्ने। हाम्रो त झर्ना झन् नराम्रो। प्याजहरू लाउनु भएको रहेछ, अदुवा के अरे अदुवा भनेछु, धनियाँ मेथी त्यो त पाके रातै भयो। औ त धनियाँ कुहिएको मकै कहाँ थियो र फेरि यस्तो?
बर्खाको नहुने त मकै।
हो कुखुराले मजाले खाँदो रहेछ। सुनको भाँडामा खा त कुखुरा।
सेम त्यसै देखियो के अरे। के चाहिँ खायो होला खाना नि?
खायो।
लोकल कुखुरा एक तरिले त गयो सुत्न नि त अझै।
गयो। हैरान अट्याउने पनि कहाँ हो?
कुच्चे पनि थाहा नपान्छ थियो र खुट्टा खुट्टा। लोकल भाले कहाँ जाने हो? अब हामी घर नजिकैको बारीहरूमा, घरतिरको बारीहरूमा बोक्छौँ, उताको सानो बारीहरूमा सकायौँ। साँझ हुन लागिसकेछ, एक दुई खेप यता हो भने बोक्नु पर्यो भनेर। नजिकै छ यता त, यो घरबारी भइहाल्यो यो चाहिँ। अनि त्यस मुनिको यो छ, यो बारी छ, त्यसपछि फेरि यसको मुनि अर्को बारी छ क्या। यहाँ आइसक्यौँ, घरमुनिको बारी हो यो चाहिँ। अब हामी तल्लो बारीमा पुग्न लागिसक्यौँ। लाग्दैन तल्लो बारीमा पुग्न पनि 2 मिनट पनि लाग्दैन, सर आउनु मात्रै 1 मिनटमा पुगिन्छ। ठ्याक्क ठ्याक्क बारीको धरीधरीमा छ। तलको चाहिँ हामीले झारहरू स्याहारिसकेपछि जोतेको थियौँ, त्यो चाहिँ सरर भएको छ, सब परसम्म छ। पछि पछि हिँड्न के रङ्ग भयो होला रक्कुलाई। एउटा बोरो बोकेर आए त सजिलो हुन्थ्यो हामीलाई नि। अब यो बारीबाट सुरु हुन्छ मल बोक्न। सुरुमा अलिकति टाढामा बोक्नु पर्यो नि त, अलिक टाढा भनेको यही हो। सुरु भयो एक बोराबाट। खतरा क्या हाम्रो रक्कीको पुच्छर औँठी झैँ छ के अरे पुरा होइन। काम पनि कता कता भ्याउने, फेरि मल बोक्यो, फेरि भर्खर फेरि यता प्याज अलिकति पड्काउनु छ यसलाई बटार्न। यसरी खसी बन्छ अरे, अनि त्यसपछि ठुल्ठुला फल्छ अरे के प्याज। यसरी बटार्नु पर्छ अरे गोयाक्क। तोरी सुताइदिने अरे के यिनीहरूलाई। अलिकति धनियाँ टिप्नु पर्यो। धनियाँ कस्तो दामी छ नि फेरि। ए धनियाँ टिपेँ मैले अलिकति, कस्तो दामी छ क्या धनियाँ पनि। अनि प्याजको पत्ता पनि टिपेँ, तरकारीमा मिसाएर खानु। यसपालि खाएकै छैन नि त, त्यही भएर अलिकति मिसाउनु पर्यो भनेर टिपेको। दामी छ के पात पत्ताहरू पनि। केरौ टिपौँ भने त केरौ त सुके पो छ त सबै। यो मुला नि कत्रो थियो, अहिले यस्तो भएछ। ओहो पुरै लाइकेर लागेछ, त्यस्तो भएपछि बिउ हुन्छ कि भने। कति ठुल्ठुला थियो क्या मुलाहरू। यो आलु खन्ने बेलामा दामी थियो। यता अलिकति पनि छ प्याज। ए मेथी फलेछ यहाँ, मेथी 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 कहिले पाक्ने हो यो? ए अब उखलेको ए होइन छ धन्न। यसरी मेथी फलेको छ, घरमा खानु चाहिँ पुग्छ यति लगाएपछि। केरो पनि अब सकिन लाग्यो के अरे, त्यो सकिन लागेको अलिअलि खोज्नु पर्यो रहेछ अलिअलि त खानको लागि त घरमा सुकिसक्यो कि पुरै। लु आज फेरि हामी दोस्रो दिनमा छौँ। बिहान बिहान हिजो हामीले साँझमा बोकेको थियौँ, अलिकति बोक्यौँ भने आज फेरि हामी दोस्रो दिनमा छौँ। बिहानमा चाहिँ बोक्ने शीतल हुँदाखेरि बोलाउनु। हो यो कुखुराले पनि कुन बोरा बोकिदिनु भए कस्तो हुन्थ्यो होला, सबैले लैजानु एक एक खेपमा।
जोन र रकिला बोकायो भने चाहिँ यस्तो उमा पोका।
हाम्रो बाख्राको मल पनि यस्तो हुन्छ के, भैँसीको जस्तै, भैँसीको भन्दा कम छैन नि।
नदेखाउनु के छैन, आज त बोल्ने मुडमै छैन।
के भन्न छ? हिँड के भिरको बाटोमा
मास्टर सारेको तलतिरै छ, ए मास्टरै उक्लेछ। झन्
लाचा
ठिकै हो।
काम छैन के
मल खन्याउनु पनि गाह्रै छ हौ बोरामा।
मल बोकेर सकाउने कहिले होला? बल्ल सुरु भएछ। यत्रो बारी छ
झन् ठुलो हो यो बारी,
त्यहाँ बल्ल यति एक ठाउँ थुपारेछौँ।
त्यो बारी पनि गयो भने त मर्छ।
यस्तो छ, यसरी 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 यतासम्म, उहाँ चोसासम्म छ।
अहिले तल पनि बोकाउने हो
यहीँ नजिकको बोक्दा पनि हामीलाई यस्तो स्यास्या र फ्याफ्या गराउँछ। अर्को झन् घर उहाँ टुप्पामा अनि बारी तल फेडमा हुन्छ। हाम्रो त सरर घरकै लाइनमा छ नि त। यो अर्को बारी हो, बिचको बारी हो चाहिँ। यो पनि ठुलै छ।
तलको भन्दा त होला नि अहिले।
खै यो अलि भिरालो छ यो चाहिँ नि, भिरालोमा छिटो मेलो सर्छ नि त। अनि
तलको त तलतिरपट्टि पनि छिटै मकै छरेदेखि त सर डोकोले छर्न
पानी आउनु पऱ्यो के, चैतमा पानी आयो भने बल्ल छराइ हुन्छ।
नभए मल यति पुग्यो भनेर हुन्छ क्या।
पुग्छ मल जति पनि। घरबारीमा आइसकेँ। बारी त नजिकै हो, अरूकोदेखि त एकदम हाम्रो त फाटफुट सर जाने भए लास्ट बारीमा 1 मिनटमै पुगिन्छ।
ल ट्याक्क ढल्छ न, खन्दाखेरि ढलाउनु पर्ने है यसलाई।
बारीसँग 1.5 मिनट लाग्छ। त्यो झराउनु होइन कि बटारेको यो
ए माथिहरू पनि बिच्चा छ, कति ठुलो होला नि बराइ
यता आएर
मर लाग्यो भने।
एक खेप लैजा त, बल्ल एक खेप लैयो।
टमाटर पाकेको देखाउनु।
टमाटर फालियो, यो मसिनो टमाटर कम्ता छ, बारी बारी फालियो।
ए बोरा त म त
कुखुराले पनि नटिप्ने कि यो फेरि किन होला? खान त खान्थ्यो कुखुराले, दाना क्वाप क्वाप मकैको दाना जस्तो खान्थ्यो। यस्तो यसरी हामी रातो भाले कोया कोया किन कराउँछ र? ओहो दुई भाइ फेरि यस्तो छन् कि यहाँ।
ओए त्यसलाई मल बोकाउनु भनेको त माथि पो पुग्छ अलिकति।
नकरा के तपाईँको बस्न काम गरेको हेरेर नबस, ठ्याक्क त्यहाँबाट आनन्दसँग कुइकेको कुइके।
यो के हो साथीहरू, कमेन्ट गर्नु होला है।
आजभोलि सत्ताफल भन्छ यसलाई, सत्ताफल।
ल न जोमले खानु, दुईटा जोमले बच्चा पाउनु है।
बर्खामा हो नि त तिमीलाई पनि पाउने त
ल नि खानु, कुन खाने?
मिठो चाहिने।
मिठो अर्ग्यानिक त्यो
यो के हो र यो?
अरूले
करेन्ट चाउचाउको हो।
सुपारी खाएर भात खाएर भात
हाम्रो लागि सुपारी यही है, जापानमा एकदम भाइरल भएको सुपारी।
कुयो रहेछ यस्तो
ए
खायो किन त्यसले कुखुराले।
मिठो।
मिठो हुन्छ।
अब त राम्रो छैन।
भरे बेमौसममा फलेर क्या।
जाऊ एउटा खानु, यो राम्रो छ।
यता हाम्रो बिचरा
बुढो बा
बुढो बाले मल भरिदिने,
बुढी आमाले पनि उठाउने।
तिनताले बोक्ने, बोरो गतिलो भएन भने त गाली गर्ने।
गाह्रो छ भन्दैन।
गाह्रो छ गाह्रो,
छैन गाह्रो त उस मात्रै छ।
काम गर्न नि गाह्रो छ के, काम गरेर खान नि। गाउँघरमा के गर्नु। कुखुराले पनि सहयोग गर्छ क्या फेरि।
झ्याम्टा भएदेखि कति दुःख हुन्थ्यो यहाँ, यस्तो झ्याम्टा भएदेखि क्या मिलाउन कति लाउँथ्यो।
ओहो, कुखुराहरूले किरा खानको लागि मेरा बा। कुखुराले पनि खनिदिए खुट्टाले।
पानी हाल्न पर्ने छ कि
ए
त्यहाँ के भन्थ्यो कि अरे कुकुरले
अलि पहिले हाल्यो नि त है।
पुगेछ कुन हालेको पनि
कुखुरालाई रङ्गो भए जे होस् खान भेटा छन्। बाहिर चर्छ, फेरि भित्र गएर खान्छ।
हजुर हाम्रो मोल बोकिदिन आउनुभयो भने ओ यो भाले काटिदिन्छु साथीहरू।
एउटा यो भाले काटिदिने अरे मल बोक्ने खेत्र आइदियो भने
मोल बोक्न आइदिनु पहिला, अनि यो काटेर मोमो बनाएर खुवाएर अनि पठाउँछु हजुरकै घर।
रक्सीसँग रक्सी पनि खिलाएर होइन, रोजी रोजी खाइ नि हुन्छ। यी यता अर्को पनि छ, पोठी खाइ नि हुन्छ, पोठी।
यो त गोरुमुरु माथितिर
मोबाइलमा हेर्दै बस्दै मजा मान्दै हामीले मोल बोकेको कराउने।
मजा भयो गाली गर्ने, काम छैन भन्दै।
काम छैन काज छैन, खाने बेला लाज छैन, बजारमा बस्दै भन्ने बाटो के के बोलेको भल्ला मलाई।
हालेर छैन कि तिम्रो बाइक अन्त
एक बोरा लानु पर्यो ल। यति चाहिँ बोकेर सकायौँ। यो कोल्यामा, यो बारीमा चाहिँ हामीले 4 थुप्रो राख्यौँ अनुमानित गरेर, नपुग्यो भने फेरि पछि थप्छौँ हामीले।
बारी देखेर नतर्सिनु होला फेरि।
यसरी यहाँ एक थाम अनि यहाँ एक थाम, दुई थाम भयो। त्यसपछि सरार यता 4 थुप्रो राखिएको छ।
चार ठाउँमा राख्यो।
पुगेन भने पछि थप्छौँ, फेरि पुग्यो भने पुगिहाल्यो।
रातभरि पानी तिर्खा लाग्थ्यो, पानी त सम्झेको थियो, उठेर आउनै झ्याउला।
अनि त्यो माथि छ नि त।
मल बोकेर पनि सकायौँ, थुपारेर 3 ठाउँ थुपारेर।
सस्ता खाइन बाजे, अझै माथि छ।
यहाँ चाहिँ घरबारी त छ नि त, घरबारी त त्यो पछि हो, त्यो घर भन्ने त त्यो भइहाल्छ, त्यो घरबारी त लतार्दै पनि सकिन्छ।
त्यो हातको बाउ पनि लाग्छ देखाउनु कि
यहाँ यति बोक्यौँ अनि यहाँ फेरि पछि खुर्सानी रोप्ने हो भनेर यता पनि थुपारेछौँ अलिकति।
कागती फुलेको देखाउनु।
बारीहरू सफा गर्न छ, यो पातहरू पोल्नै छ।
आँप खाने भए आउनु होला, आँप कस्तो मजाले फुलेछ।
असम अलिक तर यो कति उस हुन्थ्यो, पोहोर फलेको असम नफल्ने पालो है थियो, तर असम पनि हल्का चाहिँ फुलेछ।
हेर्नु त्यहाँ पोतहरू फेरि के
तिमीहरूले खाना
यो नयाँ बुहारीले खाउस् चखाउस् भनेर होला नि, नत्र असम फल्थेन नि त, एक वर्ष बिराएर फल्थ्यो।
म नयाँ देखेर होला नि यसले खाओस् भनेर।
तर अहिले फेरि हल्का अलिअलि चाहिँ चखाउँछ जस्तो छ।
त्यही पनि बस्छ बसेन।
कागती पनि के साह्रो फुलेछ हो, यो सबै फल बस्ने भयो त मेरा बा। दामी दामी बत्तीलाई पनि लाग्दैछ फेरि अलिअलि, फुलहरू पनि मस्तै फुलेको छ।
कागती फल्दाखेरि पनि हजुरहरूलाई देखाउँछ है।
अलिअलि लाग्छ पनि खानु पर्यो नि त, बल्ल ओठको घाउ सन्चो भयो। टिएल त खाएको देख्नै उनीलाई त।
बुढीलाई देखेर क्या
खाने हो
होइन क्या, हामीलाई हेरेकै छैन त।
होइन उ तल
बुढीलाई हेरेको।
तर उसा खा क्या, जेन्जी खा क्या।
त्यो
तर आजलाई अन्तिम हो यो मकै, मकै हो कि मोल।
कति बेला भयो तल
हाम्रो जोनेले त्यहाँ तरुनीलाई देखेर कस्तो पो भुके साथीहरू। हजुर
कति थुप्रो भयो त त्यो ढोका पनि नखुल्ने रहेछ बाहिर।
मल बोक्न सकियो आजलाई हाम्रो भिडियो हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Bye bye.